नमस्कार, स्वागत जनाउँदछु एसकेएम दर्पणमा। प्रस्तुत छ अहिलेसम्मका विशेष खबर। सिङताममा एसकेएम पञ्चायत प्रकोष्ठको सभा सम्पन्न। आगामी पञ्चायत चुनावमा साझा सहमतिमा उम्मेद्वारहरूको चयन गर्ने बारे ध्यान पुर्याउन मन्त्री अरुण उप्रेतीको आह्वान। तादोङमा एसकेएम नारी शक्तिको राज्यस्तरीय समष्टि समन्वय सभा आयोजित। एसकेएम विद्यार्थी प्रकोष्ठको टोलीद्वारा धुपीडाँडा स्कुलको भ्रमण। तेन्जिङ हिलेरी पार्कमा 16औं खुल्ला दर्शन साहित्यिक गोष्ठी एवं स्रष्टा पुरस्कार प्रदान कार्यक्रम सम्पन्न। रङ्गेलीको बागवानी विभागद्वारा छुजाछेनका प्रगतिशील कृषकहरूलाई अदुवाको बिउ वितरण। अब खबर विस्तारमा। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिङताम रम्फू पञ्चायत सेलको एउटा समन्वय सभा आज सिङताम स्थित धर्मशालामा सम्पन्न भयो। सभामा पार्टीका महासचिव एवं मन्त्री अरुण उप्रेती मुख्य अतिथि थिए भने प्रवक्ता अनि मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ विशिष्ट अतिथि थिए। यसरी नै सभामा मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार रोहित राज महाराज, सल्लाहकार टिएन ढकाल, पार्टीका सांगठनिक सचिव पवित्र मानव लगायत धेरै सङ्ख्यामा पदाधिकारी र कार्यकर्ताहरू उपस्थित थिए। कार्यकर्ताहरूको भेललाई सम्बोधन गर्दै मन्त्री अरुण उप्रेतीले छोटो कार्यकालमा आफ्नो पार्टीको सरकारले गरेका उल्लेखनीय विकास कार्यहरूबारे अवगत गराए। उनले छोटो समयमा एसकेएम सरकारको सुशासन, विकास र जनमुखी नीति देखेर विभिन्न दलका नेता, कार्यकर्ता र समर्थकहरू पार्टीमा सामेल हुने क्रम बढेको बताउँदै नयाँ आउने सदस्यहरूसँग भेदभाव गर्नु नहुने आह्वान गरे। उनले पार्टीकर्मीहरू अनुशासित बनेर सरकार र सङ्गठनलाई बलियो बनाउने दिशामा काम गर्नुपर्ने मन्तव्य प्रकट गरे। मन्त्री उप्रेतीले आउँदो पञ्चायत चुनावमा कार्यकर्ताहरूबीच भुला बुझाइ उत्पन्न हुन नदिन अनि साझा सहमतिमा उम्मेद्वारहरूको चयन गरिनुपर्ने कुरामा विशेष ध्यान पुर्याउनुपर्ने सल्लाह दिए। उनले पूर्व सरकारको विकास योजनाबाट वञ्चित सिङताम अनि रम्फू बजारको सुन्दरीकरणका लागि सरकारले विशेष योजना तयार पारेको जानकारी पनि दिए। यसरी नै सभाका अर्का वक्ता जेकब खालिङले पूर्व सरकारले सामाजिक अनि धार्मिक दुर्भावना फैलाएर खण्डित पारेको सिक्किमे समाजलाई एसकेएम सरकारले पुनर्निर्माण गरिरहेको बताए। उनले एसडिएफले आफ्नो शासनकालमा समाजका धेरैजना राम्रा मानिसहरूको चरित्र हत्या र छवि धमिल्याउने कार्य गरेको, तर एसकेएम सरकार आएपछि ती मानिसहरूलाई जनताले सम्मानजनक स्थानमा पुर्याएको बताए। उनले पार्टीका नेतृत्व र कार्यकर्ताहरूले आपसी समझदारी र सहयोगको भावना राखेर काम गरे मात्र सिक्किमको साँचो प्रगति हुने विचार व्यक्त गरेका थिए। सभालाई मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार रोहितराज महाराज, सल्लाहकार टिएन ढकाल, पार्टीका सांगठनिक सचिव पवित्र मानवले पनि सम्बोधन गरेका थिए। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नारी शक्तिद्वारा आयोजना गरिएको राज्य स्तरीय समष्टि समन्वय सभाको चौथो चरणको तेस्रो दिन पूर्व सिक्किमको तादोङ समष्टि अनि स्यारी समष्टिको निम्ति तादोङ कलेजको अडिटोरियम हलमा भव्यताको साथ पालन गरियो। पार्टीकी नारी शक्ति उपाध्यक्ष प्रभारी तथा विधायिका सुनिता गजमेर अनि राज्य स्तरीय नारी शक्ति अध्यक्ष कला राईको नेतृत्वमा सुरु भएको सभामा नारी शक्तिको उपाध्यक्ष प्रभारी सुनिता गजमेरले अध्यक्षता गरेकी थिइन् भने सभामा पार्टीका वरिष्ठ नेता तथा मन्त्री कुङ्गा निमा लेप्चा, विधायक जीटी ढुङ्गेल तथा उनकी धर्मपत्नी उषा तामाङ, राज्य स्तरीय नारी शक्ति अध्यक्ष कला राई, राज्य स्तरीय महासचिव पूजा शर्मा, राज्य स्तरीय समन्वयक गङ्गा परसाई, उपाध्यक्ष समन्वयक सुनिता शर्मा, उपाध्यक्ष छिरिङ पाल्देन भुटिया, उपसंयोजक प्रभा प्रधान, उपसंयोजक पूर्व जिल्ला अनिता प्रधान, राज्य स्तरीय कोषाध्यक्ष डोमा लेप्चा, अध्यक्ष छुङसुङ भुटिया, पार्टी मुख्यालय पिआरओ जुनु छेत्री, श्रमिक विभागका सल्लाहकार मनोज प्रधान लगायत दुई समष्टिका नारीहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री कुङ्गा निमा लेप्चाले नारीहरूको कार्य साथै समाजको निम्ति असल सोच लिएर अघि बढेको नारीहरूलाई स्वागत जनाउनुभयो। सरकारले गरेको असल कार्यको प्रचार प्रसार हुनुपर्छ भन्दै उपस्थित सबैलाई आह्वान गरे। नारीहरू एसकेएम पार्टीको एउटा अमूल्य अङ्ग रहेको बताए। नारी बिना कुनै कुरा पुरा हुँदैन भन्दै सबै नारीहरू अघि बढ्ने अनि यसरी असल कार्य गरेर समाजमा पहिचान स्थापित गर्ने आह्वान गरे। पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेले प्रत्येक नारीलाई गरिखाने बनाउँछु भन्ने सोच्नु भएको छ भन्दै यसमा नारीहरू आफै पनि अघि आएर काम गर्न अपिल गरे। कार्यक्रमलाई सम्बोधन गर्दै राज्य स्तरीय नारी अध्यक्ष कला राईले एसएचजी ग्रुपमा कार्यरत नारीहरूलाई अघि बढ्न सरकारबाट सहयोग प्राप्त हुने साथै आफ्नो तर्फबाट पनि सहयोग गर्ने आश्वासन दिइन्। नारीहरूले छोरीहरूको भविष्यको निम्ति सोच राखेर उनीहरूलाई पढाउन अनि बढाउनतिर लाग्नुपर्ने आह्वान गरिन्। यसरी नै विधायक एवं राज्य स्तरीय नारी उपाध्यक्ष सुनिता गजमेरले गरिब दुखीको सहयोग र सेवाको निम्ति नै परिवर्तन सरकार ल्याएको बताइन्। एसकेएम सरकार सबैलाई न्याय दिन अनि निमुखा जनताको हितको निम्ति कार्य गर्न आएको उनले जनाइन्। कार्यक्रममा विधायक जीटी डुङ्गेल, छिरिङ पाल्देन भुटिया, पूजा शर्मा, अनिता प्रधान आदिले पनि सम्बोधन गरेका थिए। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विद्यार्थी प्रकोष्ठको एउटा टोलीले धुप्पीडाँडा निम्न माध्यमिक विद्यालयको भ्रमण गर्यो। भ्रमण अवधि लोकसभा सांसद इन्द्रहाङ सुब्बाले विद्यालयको विभिन्न विषयबारे स्कुलका स्टाफ लगायत विद्यार्थीहरूसँग अन्तर्क्रिया गरे। विद्यार्थी प्रकोष्ठको यो टिमलाई क्षेत्र विधायक एवं सिक्किम विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, चेयरम्यान तथा क्षेत्रका सीएलसी अध्यक्ष बसन्त तामाङ लगायत पार्टी कार्यकर्ताले न्यानो स्वागत गरेका थिए। पश्चिम सिक्किम साहित्य प्रकाशनको आयोजनामा आज पश्चिम जिल्लाको मानेबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गत पर्यटकीय स्थल तेन्जिङ हिलेरी पार्कमा 16औं खुल्ला दर्शन साहित्यिक गोष्ठी एवं स्रष्टा पुरस्कार प्रदान कार्यक्रम क्षेत्रका प्रभारी पूर्णहाङ सुब्बाको अध्यक्षतामा सम्पन्न गरियो। कार्यक्रममा मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा मुख्य अतिथि रहेका थिए। यसरी नै कार्यक्रममा सिक्किम साहित्य अकादमीका महासचिव पूर्ण योन्जन लगायत पुरस्कृत साहित्यकारगण एवं स्थानीय नागरिकहरूको सहभागिता रहेको थियो। आजको पुरस्कार विशेष गरी स्रष्टा वर्ष 2020 अङ्क 79 र 80बाट गरिएको छ भने पुरस्कार कविता विधामा शैलेश चन्द्र प्रधान, दक्षिण सिक्किम सुम्बुक, कथा विधामा मिना सुब्बा गान्तोक अनि निबन्ध लेख विधामा पृथ्वीराज सुब्बा उत्तरे बन्दुके पश्चिम सिक्किमलाई स्मृति चिन्ह तथा पुरस्कारले सम्मानित गरियो। कार्यक्रममा पदश्री केदार गुरुङको साहित्यिक पुस्तक 216 दिनभित्र जीवनलाई छेका मार्दा दैनिक सङ्ग्रह र स्रष्टाका सम्पादकीयहरू परिशिष्टक दोस्रो संस्करण सङ्ग्रह, वरिष्ठ साहित्यकार गोवर्धन बास्तोलाको पुस्तक जीवन यात्रामा कथाभित्रका कथाहरू अनि साहित्यकार दलमान पीरको पुस्तक तमसोमा ज्योतिर्गमयम पुस्तकहरूको विमोचन गरिएको थियो। रङ्गेली बागबानी कार्यालयमा छुजाछेन निर्वाचन क्षेत्रका प्रगतिशील कृषकहरूलाई अदुवाको बिउ वितरण गरियो। कार्यक्रममा एसकेएम पार्टीका उपाध्यक्ष तथा छुजाछेन क्षेत्र प्रभारी डम्बर कुमार प्रधान मुख्य अतिथि रहेका थिए। कार्यक्रममा रङ्गेली बागवानी विभागका संयुक्त निर्देशक टी छोपेल भुटिया, विभागका सम्पूर्ण कर्मचारीगण अनि छुजाछेन क्षेत्रका प्रगतिशील लाभार्थी कृषकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मुख्य अतिथि क्षेत्र प्रभारी डम्बर कुमार प्रधानलाई रङ्गेली बागवानी विभागका संयुक्त निर्देशक टी छोपेल भुटियाले खदा लगाएर स्वागत गरेपछि कार्यक्रमबारे उपस्थित लाभार्थीहरूलाई जानकारी दिए। लाभार्थी कृषकहरूले पनि आआफ्नो कुरा विभागीय अधिकारीहरू समक्ष साझा गरे। बागवानी विभागद्वारा 2 जना प्रगतिशील कृषकहरूलाई घाँस काट्ने मसिन क्षेत्र प्रभारीको बाहुलीबाट वितरण गरियो। अन्य लाभार्थीलाई अदुवाको बिउ वितरण गरियो। आजलाई भने बिदा चाहन्छु। अन्य समाचारको साथमा पुनः उपस्थित जनाउनेछु। हेर्न नभुल्नुहोला एसकेएम दर्पण।